सिक्किमकी फिल्म निर्देशिका त्रिवेणी राईको फिल्म सेप अफ मोमोले कोलकाता इन्टरनेसनल फिल्म फेस्टिभल 2025मा Golden Royal Bengal Tiger Award जितेको छ। 10 लाख रुपियाँ नगद पुरस्कार सहितको सो अवार्ड त्रिवेणी राईको debut Nepali feature film Shape of मोमोले बिहिबार कोलकाता इन्टरनेसनल फिल्म फेस्टिभलको इन्डियन ल्याङ्ग्वेज कम्पिटिसन क्याटेगोरीमा सर्वश्रेष्ठ फिल्मको रूपमा पुरस्कार जितेको हो। आफ्नो डेब्यू नेपाली फिचर फिल्मको लागि सो पुरस्कार प्राप्त गरे पश्चात त्रिवेणी राईले कोलकाता इन्टरनेसनल फिल्म फेस्टिभल 2025को ज्युरी, आयोजक साथै कास्ट एन्ड क्र्यूप्रति आभार व्यक्त गरेकी छिन्। उनी सिक्किम राज्य सरकार र विशेष गरी मुख्यमन्त्री प्रेमसिंह तामाङको सहयोगप्रति पनि कृतज्ञ रहेको बताएकी छिन्। कोलकाताको Satyajit Ray Film and Television इन्स्टिट्युटको छात्र पनि रहिसकेकी त्रिवेणी राई पुरस्कार ग्रहण गर्न कोलकाता पुगेकी उनी यो अवसर सहर फर्किने एक मौका पनि बनेको थियो। उनले ठिक्कै एक दशक अघि 2015मा सो इन्स्टिट्युटबाट आफ्नो अध्ययन सकेकी थिइन्। फिल्म सेप अफ मोमो परम्परागत हिमाली गाउँमा सामाजिक मान्यताहरू पार गर्दै आफ्नो जीवन धानिरहेको विष्णु नामक एक महिला र उनको परिवारका मल्टी जेनेरेसनल महिलाहरूको कथा हो। फिल्मले पहिचान, पारिवारिक बन्धन र अपेक्षाहरूलाई चुनौती दिने साहसका विषयवस्तुहरूलाई एक्सप्लोर गरेको बताइएको छ। त्रिवेणी राईको सो डेब्यू नेपाली फिचर फिल्मले देश अनि विदेशमा व्यापक सराहना र चर्चा बटुलिसकेको छ भने कैयौं फिल्म पुरस्कारहरू पनि जितिसकेको छ, जो सूचीमा बिहिबार कोलकातामा प्राप्त Golden Royal Bengal Tiger Award पनि सामेल भएको छ। फिल्म सेप अफ मोमोले अब गोवामा हुन लागेको इन्टरनेसनल फिल्म फेस्टिभल अफ इन्डियामा Silver Peacock Award for Best Debut Feature Film of a डिरेक्टरमा compete गर्दैछ भने यही नोभेम्बर 20देखि 28सम्म सम्पन्न हुन गइरहेको सोही फेस्टिभलमा Triveni Rai Indian feature film क्याटेगोरीमा best debut डिरेक्टरको लागि पनि नोमिनेट भएकी छिन्।